विशेष आज सबैलाई याद भएको कुरा हो, जुन प्रकारले यसरी अब हामी माझमा यो 15 अगस्त आइरहेको छ र यति बेला सबै जग्गालाई रङ पचेरा गर्ने, साफसुग्घर गर्ने कार्यक्रम भइरहेको हुन्छ। र हाम्रो एन्डबाट, नगरपालिकाको एन्डबाट सधैँ चाहिँ यसरी अलिअलि रङहरू लगाउने, रेलिङहरूलाई अलिकति साफसुग्घर गर्ने, बजारलाई सफा गर्ने, अलिअलि अनम्यानेज चिजहरूलाई म्यानेज गर्ने, यो जुन चाहिँ परम कर्तव्य छ त्यो नगरपालिकाले सदैव गरिरहेको छ र गर्ने पनि छ। र आजको दिनमा तपाईँहरूले देख्नुहुँदैछ जुन यो main road heart of the टाउनमा जुन प्रकारको यसरी लथालिङ्ग अवस्थामा तारै तार, जुन तारले गर्दाखेरि कालिम्पोङको नाम पनि तारेबुङमा परिणत भइसकेको छ। र जसले पनि तारेबुङ भनेर यो यसलाई संज्ञा दिएको छ भनेदेखि उहाँको पनि एउटा कर्तव्य हो, जसले गर्दाखेरि उहाँले पनि यसरी जताभावी तारहरू लगेको देख्दाखेरि उहाँले पनि एउटा सजग नागरिक भएर उहाँले पनि आफ्नो जुन प्रकारको समाजप्रति दिनुपर्ने अनि हाम्रो आफ्नो कालिम्पोङलाई माया गर्ने हेतु उहाँहरूको पनि परम कर्तव्य रहन्छ र उहाँले पनि यो कुरामा निगरानी राखेर जुनै पनि कम्पनीले गरेको होस् उहाँहरूलाई अलिकति राम्रोसँगले गरिदेऊ भन्ने चाहिँ उहाँहरूको पनि सम्पूर्ण पनि विशेष यो दायित्व रहन्छ जस्तो लाग्छ मलाई। त नगरपालिकाले यो सबै तारहरू हेर्ने होइन, यसको विभाग छुट्टै हुन्छ। तैपनि अब जुन प्रकारको इलेक्ट्रिक डिपार्टमेन्टले पनि तारहरू लथालिङ्ग लगिरहेको छ त नगरपालिकालाई दोस्याउने र औँल्याउने मात्र कुरा भइरहेको हुन्छ। र साथमा तपाईँले देख्नुहुन्छ यहाँ धेरै अनयुज तारहरू जो पोस्टदेखि मुनि झुन्डिरहेको, तल रेलिङमा बाँधिरहेको, कसैको छानामा बाँधिरहेको, मैला बनाइरहेको यो अनम्यानेज तारहरूलाई चाहिँ आज हामीले यसरी समय मिलाएर उहाँहरूलाई हामीले इलेक्ट्रिक अफिस, क्याबल अपरेटर्सहरूलाई, क्याबलको मालिकहरूलाई अनि जति पनि अहिले फाइबरको अनि इन्टरनेटको लाइनहरू जडान गर्नेछ उहाँहरू सम्पूर्णलाई हामीले पत्रचार गरेको। अनि अस्ति 7 तारिकसम्म लास्ट डेट दिए तापनि उहाँहरूले कानमा तेल हालेको जस्तो लाग्यो र उहाँहरूले कुनै पनि एउटै कम्पनीले पनि आएर यहाँनिर यसरी तारहरूलाई मिलाएको, म्यानेज गरेको, सफा गरेको हामीले देख्न नपाउँदाखेरि आज हामी यसको लागि हामी उत्रनै पर्यो र हामीले यसरी कतिवटा युजमा नभएको तारहरूलाई काट्ने काम गरिरहेको छौँ। र यो 20 तारिक बादमा जुन प्रकारले यो 20 तारिकभित्रमा पनि तपाईँहरूले फेरि पनि यो तारहरूलाई राम्रोसँगले सच्याउनु भएन भनेदेखि त्यो युजै गरेको तारहरू होस्, हामी त्यसमा परवाह गर्दैनौँ। किनभने यो तारहरू लाँदाखेरि कुनै डिपार्टमेन्टबाट अनि नगरपालिका क्षेत्र जुरिडिक्सन नेपाल नगरपालिका भएकोले गर्दाखेरि यहाँ कुनै पनि काम हुन्छ भने नगरपालिकामा सोधपुछ र त्यहाँबाट अर्डर लिएको हुनुपर्छ। र यसको कुनै अर्डर पर्मिसन नलिकन यसरी लथालिङ्गै आफ्नो व्यवसाय फस्टाउनेमा मात्रै अगाडि कुदेर चाहिँ हाम्रो कालिम्पोङलाई चाहिँ यसरी मैला अनि सबैको नजरमा एउटा अवहेलित हुने खालको एउटा संज्ञा पाइरहेको छ। यो माथि उहाँहरू विशेष यसको जिम्मेवारी हामी ठार्छौँ र उहाँहरूले यो कुरालाई विशेष ध्यानमा दिने र 20 तारिकको दिनसम्ममा तपाईँहरूले यो कुरालाई यसरी अलिकति सच्याउने काम गर्नु भएन भने हामी जति पनि यहाँ तारहरू तपाईँहरूले यसरी युजमा नभएर पोलतिर डल्लो पारेर बाँध्नु भएको छ, यो सम्पूर्ण रूपले नै काट्नेछौँ। अनि इलेक्ट्रिक विभागले पनि यो तारहरूलाई जस्तो प्रकारले हुन्छ उहाँहरूले पनि यसलाई सच्याउने हामी यहाँबाट विशेष निवेदन गर्छौँ। र 20 तारिक तपाईँहरूलाई हामीले डेडलाइन दिएको छौँ, नत्र भने त्यति बेलादेखि हामी जति पनि तारहरू छ यसलाई काट्दाखेरि कुनै प्रकारको क्षति भने यसको कुनै प्रकारको हामी यसको जिम्मेवारी लिनेछौँ। यसको जिम्मेदार तपाईँहरू नै हुनुहुन्छ। धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ SG news.